साथीहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी शहीद स्मारक प्रिमियर लिग T20 cricket प्रतियोगिता अन्तर्गतका चाहिँ हाम्रा चारजना अम्पायरहरूलाई चाहिँ पुण्यक्षेत्र धामको दर्शनको लागि म सुदीप श्रेष्ठ सँगै आएको छु र हामी माझ हुनुहुन्छ सुजिता थापा, त्यसै गरी विनोद बानिया, धीरज श्रेष्ठ,
के अरे?
सजन कुमार महत सर पनि हुनुहुन्छ। र पुण्यक्षेत्रको यो धार्मिक स्थल अत्यन्तै मनमोहक दृश्यहरूले भरिएको छ। यहाँनिर गुफा रहेको छ भनेदेखि विभिन्न किसिमका फलफुलका बोट बिरुवाहरू, फुलहरू रहेका छन् र विभिन्न ठुला ठुला चट्टानहरू, कुण्डहरू, हाँस पोखरी रहेका छन् भनेदेखि अत्यन्तै मनमोहक दृश्य पनि रहेको छ साथीहरू। र हाम्रा अम्पायरहरूले अवलोकन गर्दै हुनुहुन्छ यहाँको एरिया र मकवानपुर जिल्लाको क्रिकेटको चाहिँ जिम्मेवारी कहाँ थामेर बस्नुभएका यी चारजना अम्पायरहरूलाई म शहीद स्मारक प्रिमियर लिग क्रिकेट प्रतियोगिताको संयोजक सुदीप श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस खेलकुदलाई सभ्य तरिकाले अगाडि बढाउनको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने विषयमा दुई मत छैन। अम्पायर डिसिजन नै महत्त्वपूर्ण डिसिजन हुन्छ क्रिकेट खेलको लागि र अत्यन्तै शालीन ढङ्गबाट हाम्रो खेलकुद अगाडि बढिरहेको छ र उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ, कुण्डको पनि अवलोकन गर्दै हुनुहुन्छ, हाँसकुण्डको। र हाम्रो धीरज दाजु पनि मजाले बसेर चाहिँ हेर्दै हुनुहुन्छ। हाम्रो सुजिता दिदी पनि त्यहाँनिर चाहिँ मजाले अवलोकन गर्दै हुनुहुन्छ, हाम्रो सुजिता दिदी। र दिदी मैले भनिदिएको कारणले गर्दाखेरि उहाँ चाहिँ यो कुण्डमा हाम फाल्छु भन्दै हुनुहुन्छ, म दिदी होइन भनेर। र अत्यन्तै मनमोहक दृश्य छ। One of the most beautiful lady Sujata Thapa, sorry Sujita Thapa. र हामी चाहिँ अब अवलोकन गर्दैछौँ यो एरियाको अत्यन्तै रमाइलो मनमोहक दृश्यहरू रहेको छ। बिहानीको मेरे मेरे घाम, त्यसै गरी चारजना अम्पायर र म सुदीप, यो माहौलको चाहिँ हामीले अवलोकन गर्न पाएकोमा धन्य छौँ। र पुण्यक्षेत्र अत्यन्तै धार्मिक र शान्त स्थानमा रहेको ऐतिहासिक धार्मिक थलो हो र यो स्थानमा यहाँहरू पनि आउन सक्नुहुनेछ पिस इन्भाइरोमेन्टको लागि। र यहाँ आउँदै गर्दा यहाँ चाहिँ एकदम शान्त छ, कोलाहल जिरो छ भन्दा नि हुन्छ। र पुण्यक्षेत्र धामको यो महत्त्वपूर्ण भवन हामी देख्न सक्छौँ। नेपाल मानव धर्म सेवा समितिको चाहिँ यो भवन हो र जहाँ यो स्थापना चाहिँ 2025 सालमा भएको हो र अत्यन्तै मनमोहक दृश्य रहेको छ। हाम्रो महत सर, एम्पायर सर पनि यहाँनिर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ र हामीहरूले यस क्षेत्रको एक चक्र लाएर चाहिँ निस्कने क्रममा छौँ। र सरसफाइ, शान्त, शालीन र पिस आनन्दको लागि यहाँहरू यहाँ आउन सक्नुहुनेछ।
ठ्याक्कै 10 बजे, 10 5 भयो, रिपोर्टिङ टाइम भयो। हाम्रो त रिपोर्टिङ भइसक्यो नि त 8 बजे।
विनोद दाईलाई शहीद स्मारक प्रिमियर लिग खेलकुद प्रतियोगिता कस्तो लागिरहेको छ, अलिकति आफ्नो अनुभव भनिदिनुहोस्। यहाँको म्यानेजमेन्ट टिमले गरेको कामहरू, युवाहरूको लागि यो अवसरको ढोका सिर्जना गरेको कुरा तपाईँलाई कस्तो लागेको छ? खेलकुदको स्तर कस्तो तरिकाले चाहिँ केटाहरूले चाहिँ भाइहरूले खेलाडीहरूले कस्तो तरिकाले चाहिँ यो अवसरको सदुपयोग गरिरहेका छन्, अलिकति बताइदिनु न।
निकै नै यो सम्भवतः पहिलो पटक यस क्षेत्रमा यो आयोजना भएको क्रिकेट प्रतियोगिता हो र यसले चाहिँ स्थानीय युवाहरूलाई चाहिँ एउटा ऊर्जा थपेको छ क्रिकेटमा, किनभने अहिलेको अवस्थामा क्रिकेटप्रतिको क्रेज चाहिँ युवा पुस्तामा अझ बढी छ। यसको कारण चाहिँ नेपालले क्रिकेटमा पाएको सफलता नै हो र अहिलेको यो शहीद स्मारक प्रिमियर लिगमा जसरी चाहिँ यो अहिले आयोजना भइरहेको छ, यो एकदमै प्रशंसनीय छ। यसलाई चाहिँ आगामी वर्षहरूमा पनि अझ परिष्कृत गर्दै लानुपर्ने देखिन्छ, किनभने अहिले चाहिँ हामीले यो वडाभित्र 11 नम्बर हेटौँडा उपमहानगरपालिकाको 11 नम्बर वडाभित्रको टिमहरूलाई राखेर, खेलाडीहरूलाई राखेर र त्यसमा चाहिँ केही खेलाडीहरू बाहिरबाट थपेर अथवा जिल्लाको थपेर गरेको अवस्थामा चाहिँ यसलाई अझ परिष्कृत गरेर र जहाँसम्म हिजो हाम्रो कुरा पनि भएको थियो कि हेटौँडाका विभिन्न वडाहरूले यस्ता लिग प्रतियोगिताहरू गर्दै आइरहेको छ। जस्तै कमानेमा एउटा लिग प्रतियोगिता भइरहेको छ, बजारमा पनि हुने गर्दछ र 11 नम्बरमा पनि भइरहेको छ। र यस्ता लिगका विजेता र उपविजेतालाई जोडेर एउटा च्याम्पियन्स लिग पनि आयोजना गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच रहेको छ। र अहिले चाहिँ मकवानपुर गढी गाउँपालिकामा पनि क्रिकेटको चाहिँ माहौल एकदमै बढ्दो छ र यसरी हामीले बजार क्षेत्रभन्दा बाहिर बाहिरबाट पनि खेलाडीहरू ल्याएर यहाँ पनि मकवानपुर गढीबाट खेलाडीहरू पनि आएको भन्ने मैले सुनेको छु र खेलाडीहरूलाई एउटा अवसर यो शहीद स्मारक प्रिमियर लिगले चाहिँ प्रदान गरेको छ। यसको लागि आयोजक टिम सुदीप श्रेष्ठ लगायत सबैलाई धन्यवाद दिँदै यस्ता प्रतियोगिताहरू चाहिँ सधैँ आयोजना भइरहोस् हरेक वर्ष भन्ने भन्न चाहन्छु।
जस्तै युवा खेलाडीहरूलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नको लागि यी यस्ता खेलकुदका कार्यक्रमले मद्दत मिल्छ कि मिल्दैन, अथवा व्यावसायिक रूपमा क्रिकेटको चाहिँ धरातललाई अगाडि बढाउनको लागि वडा स्तरबाट, राज्यबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सरकारी कार्यालय, व्यावसायिक कुल घरानाबाट कस्तो किसिमको सपोर्ट भयो भनेदेखि चाहिँ युवा खेलाडीहरूलाई चाहिँ व्यावसायिक रूपमा पनि खेलकुद खेलेर पनि जीवनयापन गर्न सकिन्छ है भन्ने कुराको लागि चाहिँ यी यस्ता संस्थाहरूले कसरी टेवा पुर्याउन सक्छन्? तपाईँलाई यो लामो समय अवधिसम्म क्रिकेटमा जोडिएर एम्पायरिङ गर्दै खेलाडी हुँदै तपाईँ जोडिँदै गर्दै गर्दाखेरि खेलाडीको वृद्धि विकास, व्यावसायिक रूपमा क्रिकेटलाई अगाडि बढाउन लागि यी यस्ता घराना, व्यक्ति र संस्थाहरूले कसरी सहयोग तथा टेवा पुर्याउन सक्छन्, अलिकति बताइदिनु न।
नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा विशेष गरी अहिले कुनै खेलमा यदि प्रोफेसनलिजम आएको छ होइन, व्यावसायिकता आएको छ भने त्यो क्रिकेटमा हो र राम्रो क्रिकेट खेल्ने खेलाडीहरूले अहिले खेलेर बाँच्न सक्ने अवस्था बनेको छ नेपालमा होइन। अब तपाईँले नेपालको नेसनल टिममा पर्नुभएका, विशेष गरी ग्रेडिङ सिस्टममा पनि पर्नुभएका खेलाडीहरू हेर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ आकर्षक एउटा पारिश्रमिकको व्यवस्था नेपाल क्रिकेट सङ्घले गरेको छ, जसले गर्दा उनीहरूले आफ्नो एटलिस्ट सर्भाइभ त गर्न सक्ने भएको छ भने विभिन्न लिगहरू प्रतियोगिताहरू मार्फत पनि खेलाडीहरूले चाहिँ एउटा व्यावसायिकतालाई चाहिँ अगाडि बढाउने अवसर पाएको छ र क्रिकेटमा लाग्नु हुने खेलाडीहरूले चाहिँ अब अवसर चाहिँ देखेको छ क्रिकेटमा र यसलाई सहयोग गर्नको लागि चाहिँ स्टेक होल्डरहरू विशेष गरी सर्वप्रथम त सरकारै आउँछ होइन। सरकारी निकायहरूले चाहिँ खेल क्षेत्र युवालाई चाहिँ विसङ्गति होइन कुलतबाट चाहिँ माथि ल्याउनु छ भने खेलकुदलाई विकास गर्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरूको चाहिँ खाली समय खेलमा व्यतीत भयो भने उनीहरू चाहिँ विसङ्गति विकृति त्योतर्फ पनि लाग्दैन र sports for health, sports for nation भन्ने एउटा चाहिँ नारा नै रहेको छ राष्ट्रिय खेलकुद परिषदको, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनेर त्यो अवधारणालाई पनि अङ्गीकार गर्दै लग्यो भने र विशेष गरी अब निजी क्षेत्रले त अहिले क्रिकेटमा सहयोग गरि नै रहेको छ, चाहे त्यो नेपाल प्रिमियर लिगमा हेर्नुहोस्, चाहे तपाईँको हाम्रै यहाँ अहिले भइरहेको एसएसपिएल शहीद स्मारक प्रिमियर लिगमा हेर्नुहोस् या हाम्रै लोकल सेक्टरमा हुने कमाने प्रिमियर लिग लगायतका क्षेत्रहरूमा निजी क्षेत्रको साथले नै र मकवानपुर जिल्ला क्रिकेट सङ्घले गर्ने प्रतियोगिताहरूमा पनि निजी क्षेत्रले र स्थानीय निकायले चाहिँ तपाईँको समन्वय गरिरहेको छ, साथ सहयोग दिइरहेको छ र ग्रासरुट लेभल डेभलप गर्नु छ भने जिल्लालाई नै पहिला सुरु प्राथमिकता दिनुपर्छ, चाहे त्यो नेपाल क्रिकेट सङ्घले होस्, चाहे त्यो स्थानीय सेक्टरले होस्। र ग्रासरुट लेभल डेभलप गर्यो भने हामीले क्रिकेटमा अझ बढी, योभन्दा अझ बढी प्रगति गर्न सक्छौँ,
अझै बढी प्रगति र अझ बढी राम्रो रिजल्ट ल्याउन सक्छौँ।
एकदम।
हस् त अम्पायर द्वय कुमार बनिया दाजु, सरी विनोद बनिया दाजु, महत्त्वपूर्ण समय र तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमको संयोजक सुदीप श्रेष्ठ तपाईँलाई फेरि पनि धन्यवाद भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, thank you bro.